नियन्त्रित लागु औषध ट्रामाडोल सहित दुईजना मानिस पक्राउ चाहिँ हामीले गरेका छौँ। मिति 2081 4 16 गते अन्दाजी 15:30 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 न्यु रोड स्थित रहेको दिप दर्शन होटलमा अवैध लागु औषधको कारोबार भइराखेको छ भन्ने सूचना चाहिँ प्राप्त हुन्छ र प्राप्त भइसकेपछि लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोड स्थित रहेको होटल दिप दर्शनमा खटिए गई शङ्कित मानिसलाई सोधपुछ एवं चेक जाँच गर्ने क्रममा यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 थाई वतन भएकी वर्ष 37की इन्दु देवी श्रेष्ठले भाडामा लिई होटल दिप दर्शन सञ्चालन गर्दै चाहिँ रहेको रहेछ र त्यही होटलको साइडमा एउटा सानो फार्मेसी पसल जस्तो पनि चाहिँ त्यहाँ खोलेको, तर बोर्ड सोर्ड चाहिँ त्यहाँ केही पनि भनौँ न बोर्ड नलेखिएको र होटल र यो के अरे औषधि पसल सँगसँगै चाहिँ रहेको र त्यो औषधि पसल त्यहाँ चाहिँ लुकाइ छेपाइ राखेको अवस्थामा यो ट्रामाडोल र यो के अरे टपेन्डाडोल है, टपेन्डाडोल यो चाहिँ अहिले नेपाल सरकारले अहिले प्रतिबन्धित औषधिको रूपमा लिस्टिङ गरिसकेको अवस्था छ। यो औषधि, यो लागु औषध अहिले त लागु औषधको क्याटेगोरीमा यो परिसकेको छ होइन, र यो 43,200 ट्याब्लेट चाहिँ हामीले बरामद चाहिँ गरेका छौँ। र हिजो उहाँहरूलाई मैले पनि सोधपुछ गरेका थिएँ। त्यो सोधपुछ गर्ने क्रममा यो कतिमा बेच्नुहुन्छ भन्दा यसमा चाहिँ 100 ट्याब्लेट हुँदो रहेछ होइन, एउटा बट्टामा 100 ट्याब्लेट हुने र यो चाहिँ 10,000मा बेच्दो रहेछ, 10,000। त्यसरी चाहिँ हामीले अहिले यो हिसाब गर्दा चाहिँ झन्डै 45देखि 50 लाखको लागु औषध चाहिँ यो बिक्री वितरण भनौँ न, यो सम्पूर्ण बिक्री वितरण गर्दा झन्डै यसको मूल्य चाहिँ 45देखि 50 लाख पर्ने चाहिँ देखियो। र दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ दुईजनालाई। एकजना इन्दुदेवी श्रेष्ठ जो चाहिँ यो होटलको पनि सञ्चालक र यो लागु औषध भनौँ न कारोबार गर्ने फार्मेसी चलाएर यो कारोबार गर्ने व्यक्तिलाई पनि समाएका छौँ र उहाँकै साथबाट भनौँ न त्यही ठाउँबाट यो बिरौटा बस्ने पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा बस्ने सोही होटलको म्यानेजर है, उहाँ चाहिँ म्यानेजर, उहाँले चाहिँ यो बेच्दा बेच्दै होइन डिल पनि गरेको, होइन डिल पनि गरेको र बेच्दा बेच्दै हामीले रङ्गे हात उहाँलाई पनि पक्राउ गरेका छौँ। म्यानेजरको नाम चाहिँ मिलन पौडेल, वर्ष 25को मिलन पौडेल चाहिँ उहाँ हुनुहुन्छ र यो 43,200 ट्याब्लेट छ। यो चाहिँ अहिलेसम्म पोखरामा कास्कीमा सबैभन्दा ठुलो लागु औषध बरामद गरेको जस्तो लाग्छ होइन। हाम्रो चाहिँ उहाँहरू पुरानो भनौँ न 6-7 वर्ष अघिदेखि यही लागु औषध बरामद भनौँ नियन्त्रण गर्ने क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँको अनुभवमा पनि यो चाहिँ ठुलो परिमाण हो भन्ने लाग्छ। अब यसले हेर्नु त कति युवाहरूलाई चाहिँ यसले बिगार्ला होइन। यो चाहिँ अब 43,200 ट्याब्लेट हुने त होइन, 43,000 युवालाई चाहिँ एक दिन बिगार्ने होइन, सबै 43,000 युवाले खायो भने पनि अब एक दिन चाहिँ सबै बिग्रिने अवस्था चाहिँ यो देखायो। त्यो भएको हुनाले यो एकदमै डरलाग्दो अवस्था चाहिँ थियो, हामीले बरामद गर्न सफल भएका छौँ।